हामी निरन्तर चिसापानी त्रीवेनी घाट व्यवस्थापन गर्नको लागि सहयोग रकम सङ्कलन गरिराखेका छौँ। शान्तिनगर गाउँपालिका र बबई गाउँपालिकाको सिमानामा पर्ने चिसापानी त्रीवेनी घाट व्यवस्थापन भइराखेको छ। पछिल्लो समय सहयोग गर्ने सहयोगी मनले दिल खोलेर सहयोग गरिराख्नु भएको छ। तपाईहरूले गरेको सहयोगबाटै यति बेला चिसापानी त्रीवेनी घाटले मुहार फेरेको छ। पहिलेको अवस्था र अहिलेको अवस्था धेरै नै फरक भएको छ। यो विषयमा हामीले धेरै भनिराख्नु नपर्ला सायद। यसमा सबैभन्दा महत्त्वपूर्ण भूमिका भनेको सहयोग गर्ने सहयोगी दाताहरूकै छ र यही बीचमा हामी आज शान्तिनगर गाउँपालिका वडा नम्बर 2 अमुवामा छौँ। स्वर्गीय बुवा र स्वर्गीय आमाको सम्झनामा चार दाजुभाइले सहयोग गर्दै हुनुहुन्छ। 30,555 हामी त्यही रकम लिनको लागि चिसापानी त्रीवेनी घाटका अध्यक्ष गोविन्द बस्नेत, महेन्द्र बस्नेत, खडक बहादुर केसी हामी सँगै यहीँ आएका छौँ सहयोग रकम लिनको लागि। स्वर्गीय बुवा बुद्धिराम नेउपाने र स्वर्गीय आमा ईश्वरी नेउपानेको सम्झनामा छोरा रामलाल नेउपाने, कुलप्रसाद नेउपाने, ईश्वरी प्रसाद नेउपाने र वासुदेव नेउपानेले स्वर्गीय बुवा र स्वर्गीय आमाको सम्झनामा 30,555 रुपैयाँ सहयोग गर्नुभएको छ। यो सहयोगको लागि तपाईहरू सबैलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
ईश्वरी नेउपानेको सम्झनामा हामी चाहिँ चार भाइ, पाँच भाइ न भनौँ न, अब चार भाइले के गर्यौँ त भने मेरो जेठो दाइ रामलाल नेउपाने, माइलो दाइ कुलप्रसाद नेउपाने, म साइलो आफै ईश्वरी प्रसाद नेउपाने र मेरो भाइ वासुदेव नेउपाने। अब वासुदेव अहिले यहाँ छैनन्, विदेश छन्, नभएर भाइ बुहारी गीता नेउपानेको उपस्थितिमा र बहिनी भगवती पौडेल पनि आएकी छन्। अब हामी चार भाइको संयुक्त उसमा हामीले के गर्यौँ त भने चिसापानी घाटलाई हाम्रो अध्यक्ष गोविन्द बस्नेतले चाहिँ त्यहाँ धेरै काम गरिसक्नु भएको र चाहिँ हामी 5 रुपियाँ भए पनि हामी सहयोग लिन चाहन्छौँ भन्ने कुराकानी मैले थाहा पाएँ। योभन्दा करिब 12 दिन अगाडि हामी अमुवामा ठाकुरप्रसाद, स्वर्गीय ठाकुरप्रसाद केसीको दाह संस्कार कार्यक्रममा त्यहाँ गएका थियौँ। त्यस पछाडि बनेका भौतिक संरचनाहरू के भयो त भने अब कहीँ चाहिँ संरक्षण नभएका, कहीँ अब कोही कोही मान्छेहरूले टुटफुट बनाइदिएका, त्यस्तो देखेपछि अब यस्तो भयो हुन्थ्यो उस्तो भयो भन्ने कुरा उठ्दा उठ्दै अब सहयोग चाहिँ अभाव भयो, सहयोगी हातहरूले सहयोग गरे हुन्थ्यो भन्ने यस्ता कुरा हाम्रो अध्यक्षज्यूले गरिसकेपछि त्यस्तो रहेछ त भन्ने कुरा मलाई थाहा भयो। त्यसमा पहिला त के थियो त भन्नुहुन्छ भने अब दुर्गा खड्काले एउटा भवन बनाउनु भयो, अरू कसले के बनाउनु भयो, कसले के बनाउनु भयो भन्ने चाहिँ आयो शान्तिनगर 2बाट पनि। अब अरू अरूले पनि गराउनु भएको छ। अब त्यता अब अध्यक्ष समिति आदि इत्यादि चाहिँ अलिकति म चाहिँ जाने अब आउने त्यतिका चाहिँ चासो राखेको थिएन। त्यस दिन चासो राखिसकेपछि हाम्रो शान्तिनगर 2कै झुपलाल ओलीले चाहिँ त्यहाँ 10,500, 10,555, 505 गर्नुभयो त्यहाँ सायद उहाँले त्यति सहयोग गर्नुभयो। मैले पनि त्यो वातावरण त्यहाँ तयार बनाइदिएर आज पनि त्यस दिनपछि म सहयोग गर्नेछु है भनेर वचनबद्धता गरेका थिएँ र यता आएर मेरा दाजुभाइहरूसँग, भाइ बुहारीहरूसँग, परिवारसँग मैले सल्लाह गरिसकेपछि ल गरौँ न त हामीले भन्दा आमा बुवाको सम्झनामा अब यति यति पर व्यक्ति 5,000 रुपियाँ भयो भने त्यहाँ नाम पनि राख्न सकिन्छ भन्ने कुरा भयो र आमा बुवाको नाम सहित हामी चार भाइको नाम लेखिने गरी हामीले चाहिँ के गरे त भने 30,555 रुपियाँ हामीले अध्यक्षज्यूलाई हामीले हाम्रो पत्रकार के अरे नाम हरि खड्काको पनि यहीँ हुनुहुन्छ।
हरि खड्का,
अब हाम्रो भाइहरू आउनु भएको छ अरू पनि र उहाँहरूकै रोबरमा चाहिँ हामीले यो पैसा दियौँ र हामी धेरै खुसी छौँ।
के भन्न चाहनुहुन्छ तपाईँ जस्तो सहयोग गर्ने?
त्यो बनोस् भौतिक संरचनाहरू अझै राम्रो होस्।
पहिला तपाईँ जाँदाखेरि कस्तो थियो केही वर्ष अगाडि, अहिले कस्तो मान्नुभयो?
नै दिन जन्ती जाँदा राम्रो हुँदै गइराखेको अवस्था देखियो र चाहिँ अलि राम्रो इट्टामा एउटा इट्टा थपिए मात्रै हो हाम्रो, यसले खास केही गर्दैन, धेरै पैसा होइन। 30,000 रुपियाँ भन्ने कुरा यो जमानामा खास काम गर्दैन, त्यही पनि एउटा इट्टा थप्दौँ न त, बनिरहेको काममा इट्टा थप्न पाउँदा खुसी लागेको छ, त्यति मात्रै हो र सदुपयोग गरिदिनु होला यसलाई।
नमस्कार। उहाँले चाहिँ पुरै गर्ने क्रममा उहाँले चाहिँ म आत्मादेखि मैले पनि भने कसैले आत्मादेखि सहयोग गर्छ, पीडितहरूको उद्धार गर्छ भनेर त्यस दिन चाहिँ कुरा भएको थियो। उहाँको चाहिँ ल हामी चार भाइ छौँ, चार भाइको दिन मिल्छ कि मिल्दैन, यसरी दिनुपर्ने छ, हुन्छ म त 5 रुपियाँ पनि सहयोग लिने हो कसैले दिन्छ पितृहरूलाई सम्झेर 5 रुपियाँ भने कसैले लगेर फुल रोप्छु भने मैले त्यो रोप्ने ठाउँ दिने हो होइन। त्यो चिसापानी त्रिवेणी घाट भनेको मेरो मात्रै होइन, बबई गाउँपालिका र शान्तिनगर गाउँपालिकाको दोमानो भरेको सबैको हो। र त्यसमा चाहिँ धेरै अधुरा कामहरू छन् होइन। मेरो मात्रै जिम्मेवारी नभएर सबैको जिम्मेवारी होस् भन्ने चाहिँ एउटा समिति परिवारले, अब हामी चाहिँ समितिमा छौँ, सबै छौँ हामी, यो हरि खड्का सचिवमा, म अध्यक्षमा, अब धेरै साथीभाइहरू हुनुहुन्छ र उहाँहरूलाई चाहिँ कस्तो भने अलिक त चासो त्यो घाट नै हो होइन, चासो सबैको विचार एउटै हुनुपर्छ भन्ने पनि छैन। र मलाई कस्तो लाग्यो भने हिजोको दिनदेखि र चिसापानीलाई हामी जन्मेर एक दिन अवश्य मर्छौँ, त्यो जसलाई पनि थाहा भएकै कुरा हो, त्यो फेरि फेरि मैले भन्नु पनि पर्दैन। र त्यो ठाउँलाई हामी जग्गा जमिन जति किने पनि, घर जति हाले ठुलो हाले पनि त्यो चिज छोडेर त्यो ठाउँमा जान्छौँ। त्यो ठाउँ जुन ठाउँमा सुन्दर सफा हुन्छ त्यहाँ नै भगवान्को बास हुन्छ भन्ने चाहिँ मेरो आत्माले भन्छ क्या। त्यही भएर त्यो ठाउँलाई सुन्दर र सफा बनाउनलाई, अलि त उज्यालो बनाउनलाई त्यो ठाउँ कसरी चाहिँ बनाऊँ भनेर चाहिँ हामी टिमले चाहिँ सल्लाह गऱ्यौँ। त्यसपछि चाहिँ यही सबै पितृहरूलाई सम्झेर त्यो ठाउँमा चाहिँ धेरै साथीभाइहरूले चाहिँ यसरी चाहिँ पैसाहरू दिएर नै बनाउनु भयो। मैले एक्लै बनाएर केही हुँदैन, तपाईँहरूको साथ सपोर्टले नै त्यो चिसापानी बनेकै छ। जस्तै उहाँहरूको चार भाइले बुवा र आमाको पितृको सम्झनामा चाहिँ उहाँहरूले चाहिँ 30,555 रुपियाँ चाहिँ मलाई हस्तान्तरण दिनुभएको छ। र यो पैसा चिसापानी त्रिवेणी घाटको चाहिँ व्यवस्थापन हामी समितिहरूले यो पैसालाई त्यत्तिकै खेर चाहिँ जान दिने छैनौँ र यो पैसाबाट हामी फगत खर्च कहीँ पनि गर्ने छैनौँ भन्दै हजुरको घरबाट चाहिँ बिदा माग्छु है।